रवि लामिछानेलाई बिचरा रवि लामिछाने भनेर भन्ने पार्नका निम्ति हिजो माधव नेपाललाई एक जमानामा के भन्नुहुन्थ्यो भने माधव नेपाल त कल्पवृक्ष हो भनेर भन्नुहुन्थ्यो प्रचण्डले। कति बेला भने जति बेला माधव नेपाल चुनाव हारेर बस्नु भएको थियो, माधव नेपाल यो देशको विष वृक्ष हो भनेर कसले भन्यो? कल्पवृक्ष पनि त्यही मान्छेले भन्छ, विष वृक्ष पनि त्यही मान्छेले भन्छ। शेरबहादुर देउवालाई चाहिँ लोकतान्त्रिक नेता पनि त्यही मान्छेले भन्छ। शेरबहादुर देउवा चाहिँ एकदमै अलोकतान्त्रिक भ्रष्ट पनि त्यही मान्छेले भन्छ। केपी ओलीलाई राष्ट्रवादी पनि त्यही मान्छेले भन्छ। केपी ओली एकदमै राष्ट्रघाती भ्रष्ट पनि त्यही मान्छेले भन्छ। अस्ति भर्खर सरकारमा सहकार्य गर्दा आहा राष्ट्रवादी नेता पनि केपी ओली हुनुभयो। रवि लामिछानेप्रति त्यत्रो सहानुभूति रहेछ, किन सिग्नेचर गरेको? आफैले सिग्नेचर गरेर रवि लामिछानेको त्यो गोर्खा मिडिया कम्पनीमा आइसके पछाडि अपचलन गर्ने, मतलब त्यहाँ चाहिँ त्यो पैसालाई चलाउने सन्दर्भमा उहाँले चेकमा हस्ताक्षर गर्ने सन्दर्भमा जिम्मेवार रहेको पाइयो, कमजोरी गरेको पाइयो। रवि लामिछाने, छबिला जोशी, के रम्तेल लगायत कुमार रम्तेल, यी व्यक्तिहरूलाई कारबाही गर्नका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर किन सही गरेको? बिचरा रवि लामिछानेका केही शुभचिन्तकहरूको मन जितौँला भनेर काङ्ग्रेसले सँग गठबन्धन गरेको काम लागेन। काङ्ग्रेसले माओवादी जस्ताको तस्तै चिन्यो, जस्ताको तस्तै चिन्यो माओवादीलाई, अब काम लाग्दो रहेछ भनेर यति धेरै स्वार्थी रहेछ माओवादी भनेर चिन्यो। एमाले चिन्यो माओवादीलाई। अब रवि लामिछाने बाहेक कोही छैन सहकार्य गर्ने, रासोपासँग सहकार्य गर्न पाए त्यही पनि फेरि केही के बैतरणी तर्न सकिन्छ कि भन्ने सोचेर बिचरा रवि लामिछाने भनेको कसले बुझ्या छैन। उहाँलाई जहाँ जहाँ मुद्दा चल्यो त्यहीँ त्यहीँ लगेको छ, गएको छ। राज्यको कानुन सबैलाई एउटै हुन्छ, कसैलाई फरक हुँदैन। कसलाई समातेको छ सहकारी ठगी भनेर भन्नेलाई देवकुमार नेपाली को हो? एमालेको कार्यकर्ता उहाँहरूकै पार्टीमा हुनुहुन्थ्यो हिजो, पार्टी एकता भएपछि एमालेमै बस्नुभयो। देवकुमार नेपाली को हो? केबी उप्रेती को हो? एमाले होइन। कयौँ सहकारी ठगहरू समातिएका छन्। त्यो रवि लामिछानेको बारेमा त संसदमै हङ्गामा भयो। हिरासतमा राखेर छानबिन गरेको कुरालाई बिचरा भन्नेले टोपबहादुर रायमाझी हिरासतमा राखेको एक वर्ष भयो, 1.5 वर्ष भयो। टोपबहादुर रायमाझी तपाईँहरूले किन बिचरा भन्नु भएन त? माओवादीकै नेताले रवि लामिछाने उहाँको चारित्रिक विषयमा पनि प्रश्न उठाउनु भयो। कतिवटा विवाह गर्न पाइन्छ नेपालको कानुनले? एउटा महिलालाई रुहाउने रवि लामिछाने नैतिकतामाथि प्रश्न उठेन भनेर भाषण गर्ने तपाईँको नेता होइन। तपाईँको नेताको भाषण देखाइ सुनाइदिउँ, भिडियो सुनाइदिउँ। यो सरकार ढल्दैन, यो बाहिरको षड्यन्त्र होला, कसैको षड्यन्त्र होला, त्यो षड्यन्त्रले काम गर्दैन। हो, त्यही त कसैलाई उचालेको, कतैबाट कसैलाई उचालिएको होला। आज एक एक हिसाब गर्नुहोस् त, एक एक ढङ्गले खोज्ने हो भने यो देशको सबैभन्दा धनाढ्य मान्छे कोही छ भने माओवादी केन्द्रका नेता छन्। कसरी बन्यो आलिसान महल, कसरी बन्यो जीवनशैली, त्यो तामझामको जीवनशैली? जे हो त्यही बोल्ने नेता त एउटा शेरबहादुर हो। यो जे हो त्यही बोल्ने एउटा नेता केपी ओली हो। त्यही कारणले गर्दाखेरि आज केपी ओलीले सबै एकदमै धेरै गाली खानु परेको छ। कसैले चर्को बोलेर इतिहासलाई बङ्ग्याउन सक्दैन। इतिहास इतिहास हुन्छ, सत्य सत्य हुन्छ। संविधान बन्नभन्दा अगाडि, जारी हुनभन्दा अगाडि यो देशमा एउटा बहस भयो। त्योभन्दा अगाडि भारतले माइक्रो म्यानेजमेन्ट गर्थ्यो नेपालमा, सत्य हो। भारतका प्रतिनिधिहरू नेपालका आन्तरिक बैठकहरूमा भारतका प्रतिनिधिहरू आउँथे, प्रतिनिधित्व गर्थे। भारतले नाकाबन्दी लगायो। त्यसैले आज नेपाली जनताले त्यो नाकाबन्दीको इतिहास पढ्दा कसको इतिहास पढ्छन्? त्यो इतिहाससँगै केपी ओलीको इतिहास पढ्छन्, त्यो इतिहाससँगै केपी ओलीलाई सम्झिन्छन् नेपाली जनताले। वा राष्ट्रवादी प्रधानमन्त्री भनेको सरकारलाई ढाल्ने काम भयो कि भएन? त्यसैले यो देशमा कस्तासम्म हरकत गरिन्छ, कस्तासम्म षड्यन्त्र हुन्छ भन्ने कुरा इतिहासले पुष्टि गरेको छ कि छैन? केपी।